27 घण्टाभित्रमा सरकार ढल्ने अवस्था भयो। कति कमजोर सरकार रहेछ। 27 घण्टाभित्रमा बिना हतियारका मान्छेले विद्रोह गर्दाखेरि सरकार ढल्ने अवस्थामा रहेछ भनेपछि यो सरकार के को जगमा अडेको रहेछ त? राष्ट्रियतै कमजोर बनेको छ अहिले। अहिले हामी राष्ट्रियताको कुरै गर्न चाहँदैनौँ। राष्ट्रियताको कुरा गरौँ भनेदेखि हामीलाई चाहिँ विदेशीले के भन्छ भने जस्तो डर छ, किनकि हामीलाई देशप्रति चाहिँ भावनै छैन। कम्युनिस्ट पार्टीमा लागेको मान्छेमा अलिकति मानवता भन्ने कुरो चाहिँ कमजोरै हुन्छ कि जस्तो लाग्छ।
निर्दयी हुने।
एकदमै निर्दय, किनभने उहाँले खुलेर आत्मालोचना पनि गर्न सक्नु भएको छैन। खास भन्यो भने माओवादीको त्यो विद्रोह आतङ्क नै थियो, म चाहिँ आतङ्क नै भन्छु त्यसलाई। त्यही भएर सरकारले त्यतिखेर चाहिँ आतङ्ककारी भनेकोमा मलाई त्यो चाहिँ नराम्रो लागेको छैन। मेरो पिताजीको दोष के थियो त? काङ्ग्रेस हुनु नै मेरो पिताजीको दोष हो त? मेरो पिताजीको अपराध के थियो त? मेरो पिताजीको हत्या गर्नुपर्ने कारण के थियो त? त्यो जवाफ देऊ मलाई। देश कस्तो अवस्थामा पुगेको छ भन्दाखेरि देशको बारेमा कसैलाई पनि चिन्ता छैन, सबैजना आफ्नो दुनो सोझ्याउने मात्रै छन्। अहिले हामीले जेनजीको विद्रोहलाई विध्वंस मात्रै भन्यो भनेदेखि त्यहाँ फेरि गल्ती हुन्छ। त्यहाँभित्र पनि केही न केही वितृष्णा फैलिएर नै यो भएको हो, यो विद्रोह निक्लिएको हो। भले त्यसको नेतृत्व आफ्नो ठाउँमा छ, कसले गर्यो के गर्यो भन्ने कुरा पछिको छलफलको विषय रहला, तर त्यो विद्रोह किन निम्त्यो भन्ने कुरा नखोज्ने हो भनेदेखि ठुलो भुल हुन्छ। फेरि पनि जुन कारणले गर्दाखेरि काङ्ग्रेस अगाडि बढेको थियो, आज काङ्ग्रेसलाई त्यो विषयमा मतलब छैन। काङ्ग्रेसलाई मतलब के मात्रै छ भन्दाखेरि ठेक्कापट्टा कसरी हात पार्ने, कसरी चाहिँ आफ्ना मान्छेहरू सेट गर्ने, कसरी चाहिँ आफू अगाडि बढ्ने भन्ने मात्रै खालको नेतृत्वको ध्यान गएको कारणले गर्दा आज काङ्ग्रेस यो अवस्थामा पुगेको हो। काङ्ग्रेस काङ्ग्रेस जस्तो भइरहेको छैन। आज काङ्ग्रेस सधैँभरि कम्युनिस्टको पछि लागु भएको छ। यो एकदम कोरा सपना मात्रै हो। यो कोरा सपना दिएर मान्छेलाई चाहिँ भुलभुलैयामा पार्ने खालको मात्रै हो। त्यसले गर्दाखेरि हामीले वकालत गर्नु पनि पुँजीवादकै हो। त्यो कारणले गर्दाखेरि संविधान उत्कृष्ट हुँदा हुँदै पनि योभन्दा अगाडिको संविधान पनि उत्कृष्ट थियो नि होला, त्यसका केही कमजोरीहरू थिए होला, त्यसलाई सुधार्दै लान सकिन्थ्यो होला, तर 47 सालको संविधानलाई नराम्रो भन्ने त आँट कसैको पनि थिएन नि त।
यो खर्चिलो चुनावको माहौलमा तपाईँले भोलि टिकट लिँदै गर्दाखेरि त्यो सबै आर्थिक जो हो सम्भव छ?
हो, मैले एकदम मलाई गजब लाग्छ यो कुरामा चाहिँ, किनभने कतिपय अवस्थामा चाहिँ चुनावमा टिकटै किनबेच भयो, टिकट बिक्री भयो अरे भन्छन्।
हो।
मसँग त पैसा नभएको मान्छे।
दर्शकवृन्द नमस्कार, बिन्दु पोस्टको बिन्दु संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसको युवा तथा प्रखर नेता अञ्जनी कोइराला। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ हालै सिन्धुली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको निर्वाचनको लागि सिफारिस हुनुभएको छ प्रत्यक्ष निर्वाचनमा। तपाईँलाई के लाग्छ, भोलि पार्टीले तपाईँलाई टिकट देला या फेरि यो सिफारिस मात्रै हो?
अहिले पार्टीको क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समितिले नेपाली काङ्ग्रेसको तर्फबाट सिन्धुली क्षेत्रमा एकको लागि त पनि उम्मेदवारको लागि योग्य होस्, त सांसद भइस् भनेदेखि राम्रो काम गर्छस् भनेर उसले मलाई सिफारिस गरेको हो, त्यो दुईटा निकायबाट। त्यसले गर्दा मलाई विश्वास छ अहिलेको व्यवस्था अनुसार, अहिलेको अवस्था अनुसार चाहिँ पार्टीले मलाई अगाडि बढाउनुपर्छ। मभित्र जुन क्षमता छ, जुन चाहना छ, त्यसलाई पार्टीले चिन्न सक्नुपर्छ, जसले गर्दाखेरि काङ्ग्रेसलाई पनि फाइदा हुन्छ।
हुन त शुभकामना पनि दिन चाहन्छु म अहिले नै, तपाईँले टिकट पनि पाउनुहोला, भविष्यमा चुनाव पनि जित्नुहोला। चुनाव जितिसकेपछि संसद तपाईँ प्रवेश गर्नुभएपछि तपाईँका योजनाहरू के के हुनेछन्, नीति विधि नियम आदिका बारेमा?
अहिले देश कस्तो अवस्थामा पुगेको छ भन्दाखेरि देशको बारेमा कसैलाई पनि चिन्ता छैन, सबैजना आफ्नो दुनो सोझ्याउने मात्रै छन्। हिजो काङ्ग्रेसले लिएको जुन नीति थियो, त्यो नीति जुन अहिले लिबरल इकोनोमी भनौँ, उदार अर्थतन्त्र हो, त्यसको बारेमा अहिले काङ्ग्रेसले एक शब्द पनि बोल्दैन। जुन कारणले गर्दाखेरि काङ्ग्रेस अगाडि बढेको थियो, आज काङ्ग्रेसलाई त्यो विषयमा मतलब छैन। काङ्ग्रेसलाई मतलब के मात्रै छ भन्दाखेरि ठेक्कापट्टा कसरी हात पार्ने, कसरी चाहिँ आफ्ना मान्छेहरू सेट गर्ने, कसरी चाहिँ आफू अगाडि बढ्ने भन्ने मात्रै खालको नेतृत्वको ध्यान गएको कारणले गर्दा आज काङ्ग्रेस यो अवस्थामा पुगेको हो। काङ्ग्रेस काङ्ग्रेस जस्तो भइरहेको छैन। आज काङ्ग्रेस सधैँभरि कम्युनिस्टको पछि लागु भएको छ। हिजो हामीले हेर्नुपर्ने मान्छेहरू पनि त छन् नि त, जस्तो शैलजा आचार्यको पालामा हेर्नुहोस्, उनले लिएको नीतिको कारणले गर्दा आज हाम्रो देश कति फड्को मारेको छ। रोडमा हेर्नुहोस्, हाइड्रोमा हेर्नुहोस्, हरेक कुरामा रामशरण महत, महेश आचार्य यस्ता व्यक्तिहरू जुन व्यक्तिले आज काङ्ग्रेसलाई यति माथि पुर्याए, उनीहरूको अर्थतन्त्रको नीतिको कारणले गर्दाखेरि, लिबरल इकोनोमीको नीतिको कारणले गर्दा आज एकदम 48 सालको गभर्मेन्टबाट जुन काङ्ग्रेसले नीति लियो, त्यो नीतिलाई मात्रै पछ्याउन सकेको भएर काङ्ग्रेसले आफ्नो मात्रै अगाडि लिएर गएको, आफ्नो नीति मात्रै अगाडि लिएर गएको भएदेखि आज काङ्ग्रेसलाई कसैले पनि भेट्न सक्दैन थियो।
यो विशेष 46 पछिको कुरा,
काङ्ग्रेसले एकदमै ठुलो गल्ती गरेको, मेरै पार्टीमा भएका नेताहरूले पनि गल्ती गरेको के हो भन्दाखेरि उद्योगिक व्यवसायीहरू आज कति धराशायी भएका छन्। उद्योग व्यवसायहरू न त सरकारले त्यो उद्योग व्यवसायलाई जोगाउनुपर्छ भनेर प्रमोट गरेको छ। आज कति उद्योगिक व्यवसायी पलायन भइरहेछन्, रोएर बसेका छन्, तर राज्यसँग नीति नै लिन सक्दैन, राज्यले अगाडि बढाउनै सक्दैन, उनीहरूलाई सपोर्ट गर्ने ठाउँमा सपोर्टै गर्न सक्दैन। अनि राज्य नै उद्योगिक व्यवसायको विरुद्धमा लागेको जस्तो देखिन्छ। अहिले उद्योगिक व्यवसायलाई नेताहरूले के मात्रै गरिरहेछन् भन्दाखेरि चुनावको बेला चन्दा दिने यिनीहरू नै हुन् भनेर मागी खाने भाँडो चाहिँ बनाउने, तर उद्योग मैत्री नीति, उद्योगिक व्यवसायलाई अगाडि बढाउनुपर्छ, पुँजीवादलाई अगाडि बढाउनुपर्छ भन्ने खालको नीति नै लिन सकेनन्। त्यही कारणले गर्दा त म भन्दैछु, पुँजीवादको नीतिलाई अगाडि नबढाइकन, पुँजीवादको चरम विकास नभइकन देश विकास हुनै सक्दैन। जब हामी उद्योग मैत्री अथवा उद्योगिक मैत्री अथवा चाहिँ यो व्यवसाय मैत्री हुन सक्दैनौँ, व्यवसायलाई जब हामीले चाहिँ माया गर्न सक्दैनौँ, तबसम्म राज्यले प्रगति गर्न सक्दैन। त्यसले गर्दाखेरि व्यवसाय मैत्री हुनैपर्छ, व्यवसाय गर्ने मान्छेलाई प्रमोट गर्नैपर्छ, तर व्यवसायलाई नै छाला काटेर अथवा व्यवसायकै रगत चुसेर राज्य चलाउँछ भन्ने सपना देखेको छ भनेदेखि त्यो सपना अब मेरो पुस्ताले चाहिँ चेन्ज गर्नुपर्छ, त्यसमा हस्तक्षेप गर्ने नै हो।
भनेपछि कङ्ग्रेस के माओवादीको एजेन्डामा या कम्युनिस्टको पिछलग्गु भएर भएको भन्ने आरोप लगाउनु भएको?
हो, यस्तो हो। खास काङ्ग्रेसको नेतृत्व नै यस्तो खालको कमजोर नेतृत्व आउन थाल्यो पछिल्लो चरणमा। उसँग आफ्नो केही नै छैन, आफ्नो भिजन नै कमजोर छ, अनि अर्काको पछि लग्गो भएर कम्युनिस्टको पछि लागेर कम्युनिस्ट नभएदेखि चाहिँ हामी चाहिँ बाँच्नै सक्दैनौँ कि, हामी त अगाडि बढ्नै सक्दैनौँ कि भने जस्तो गरी चाहिँ जान थालेको कारणले गर्दा आज काङ्ग्रेस कमजोर जस्तो देखिएको। तर पनि आज पनि गाउँको दूर दराजतिर हेर्ने हो भनेदेखि काङ्ग्रेसलाई माया गर्ने मान्छे असाध्यै धेरै छन्। तिनै काङ्ग्रेसीको माया र मेरो पुस्तासँग भएको जुन क्षमता, जुन मभित्र ज्वाला दन्किरहेको छ, काङ्ग्रेसले गरेका गल्तीहरू सच्याउने खालको चाहिँ जुन मसँग चाहिँ क्षमता छ, त्यो क्षमताका साथ म संसद प्रवेश गर्छु भन्ने आँटले नै म अगाडि बढेको हुँ।
तपाईँसँगै अन्य 12 जना 11 जना हुनुहुन्छ जो सिफारिसमा पर्नुभएको छ, श्याम घिमिरे, उज्जवल बराल, मोहन बराल आदि। उहाँहरू त वरिष्ठतम नेता हुनुहुन्छ कङ्ग्रेसमा अहिले। अब तपाईँ यो उमेरमा तपाईँलाई टिकट किन चाहियो?
बडो गजब लाग्छ मलाई यो क्वेसन सुन्दाखेरि चाहिँ। मेरो क्षेत्रमा साँच्चै भन्ने हो भनेदेखि 51 सालको चुनावमा हेरौँ, होमराज दाहाल सांसद बन्नु 29 वर्षको उमेरमा, 56 सालमा उज्जवल बरालले टिकट पाउनुभयो 33 वर्षको उमेरमा, अनि मैले 40 वर्षको पेरिफेरीमा टिकट पाउनु नहुने उमेरले कसरी हुन्छ? उहाँहरूसँग भएको एजेन्डा त फेलर भइसक्यो, उहाँहरूले बारम्बार मौका पाइसक्नुभयो, बारम्बार मौका पाउँदा पनि उहाँहरू केही गर्न नसक्ने, अनि फेरि पनि उहाँहरूलाई नै मौका चाहियो भन्दाखेरि त त्यसले गर्दाखेरि हाम्रो पुस्ताले हस्तक्षेप गर्नुपर्छ, मेरो पुस्ताले पाउनुपर्छ, मेरो पुस्ताले केही गर्न सक्छ, मसँग केही भिजन छ भनेर म भिजन लिएर आएको हुनाले त आज सिफारिसमा परेको हो नि। भोलि पार्टीले पत्याउँछ भनेरै म अगाडि बढेको हुँ। पार्टीले पत्यायो भनेदेखि मैले गरेर देखाउने ठाउँमा म देखाउँछु, मसँग त्यो भिजन छ। त्यसले गर्दाखेरि तिनै पुराना अनुहार जसले हिजो केही पनि गर्न सकेनन्, तिनै अनुहारलाई दोहोऱ्याएर जाँदाखेरि हामीले भोट माग्ने नैतिक आधार खोइ त? नैतिक आधार पनि चाहियो नि त, देखाउने अनुहार पनि चाहियो नि त। हिजोको जेनजी विद्रोह किन भयो त? त्यसो भए जेनजी विद्रोहले के भन्दैछ भन्दाखेरि यी पुराना मान्छेले अब केही पनि गर्न सकेनन्, यी पुराना सोच भएका मान्छेले केही गर्न सकेनन्, त्यही भएर नयाँ सोच, नवीन सोच र भिजन भएका मान्छेहरू चाहिन्छ भनेको कारणले गर्दा हामी जस्ता मान्छेहरू चाहिँ राजनीतिमा आउनु पर्यो। त्यसले गर्दाखेरि मलाई अहिले पनि विश्वास छ, पार्टीले मलाई पत्याउँछ, टिकट दिन्छ, टिकट दिएपछि म जितेर पनि देखाउँछु र म आफ्नो क्षमताका साथ काम गरेर अगाडि बढ्छु।
यो पछिल्लो समय जेनजी उमेर समूहले गरेको विद्रोहबाट उत्पन्न एक किसिमको परिस्थितिले एउटा यस्तो नतिजा लिएर आएको छ कि पार्टीहरूमा महाधिवेशन होइन, निर्वाचन समयमा गर्ने अथवा उम्मेदवारी पनि युवाहरूलाई को चयन गर्ने, यस्तो यो परिपाटी अलिअलि देख्न सकिन्छ।
अहिले
हालैको यो विविध पार्टीहरूको निर्णय केन्द्रीय समितिको विविध छलफलमा पनि देख्न सकिन्छ। यो जेनजीको माग सम्बोधन गर्न सिफारिस गरेको हो वा फेरि तपाईँहरूको विगतमा तपाईँले गरेको योगदानको मूल्याङ्कन पनि हो पार्टीले?
होइन, अहिले त कस्तो देखिया छ भन्दाखेरि यो जेनजी विद्रोह हुनुको कारण के हो त? पहिला हामीले त्यो खोतल्नुपर्छ। अहिले हामीले जेनजीको विद्रोहलाई विध्वंस मात्रै भन्यो भनेदेखि त्यहाँ फेरि गल्ती हुन्छ। त्यहाँभित्र पनि केही न केही वितृष्णा फैलिएर नै यो भएको हो, यो विद्रोह निक्लिएको हो। भले त्यसको नेतृत्व आफ्नो ठाउँमा छ, कसले गर्यो के गर्यो भन्ने कुरा पछिको छलफलको विषय रहला, तर त्यो विद्रोह किन निम्त्यो भन्ने कुरा नखोज्ने हो भनेदेखि ठुलो भुल हुन्छ। फेरि पनि त्यो जेनजी विद्रोहले के ल्यायो भन्दाखेरि अब यिनै पुराना अनुहार, यिनै पुराना पुस्ताले जुन मैले सानो उमेरदेखि सुन्दै आएका व्यक्ति आज पनि टिकटको लागि चाहिँ मर्यादा गरेर लागेका छन्, तिनै व्यक्तिलाई चाहिएको छ। 4 चोटि, 5 चोटि, 6 चोटि, 7 चोटिसम्म उनै व्यक्तिलाई लड्नु परेको छ। जो व्यक्तिले पटक पटक बारम्बार मौका पाउँदाखेरि पनि केही गर्न सकेनन्, तिनै व्यक्तिलाई आज फेरि दोहोरिनु परेको छ। त्यो कारणले गर्दाखेरि अहिले अब पनि ती गाउँमा बसेका सर्वसाधारण जनताहरूको माग के छ भन्दाखेरि अबको पुस्ता, अबको नयाँ पुस्ताले गर्न सक्छ। नयाँ पुस्तालाई अगाडि सारियो भनेदेखि चाहिँ बल्ल केही न केही आशाको किरणहरू चाहिँ छर्न सक्छ नयाँ पुस्ताले भनेर सारेको अगाडि।
हुन त राजनीतिमा उमेरले खासै ठुलो म्याटर त नगर्दो रहेछ, किनभने उमेर पाको भएर पनि राजनीतिमा फर्किएर देश विकास गरेका उदाहरण छन् होइन। अब त्यो हिसाबमा हामीले चाहिँ यो वृद्ध नेताहरूलाई, पुराना नेताहरूलाई चाहिँ सिधै वाइप आउट गर्ने हिसाबले जाँदै गर्दा भोलि हामी सही ठाउँमा सही दिशामा पुग्न सक्छौँ त?
होइन, सबै यो उमेरको कारणले गर्दा वृद्ध भन्ने होइन, सोचको कारणले गर्दा वृद्ध हुन्छ मान्छे। उमेरले केही पनि फरक पार्दैन। जब उसको सोचाइ चाहिँ अलि अग्रगामी खालको हुन्छ, जब उसको सोचाइ चाहिँ फराकिलो खालको सोचाइ हुन्छ, कन्जर्भेटिभ नभएर।
समय अनुकूल।
त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, लिबरल इकोनोमी नै हाम्रो मूल मन्त्र हुनुपर्छ। जुन कारणले गर्दाखेरि आज हामी यत्रो फड्को मारेको छौँ। हिजो हामी टुकी बालेर पढेको मान्छे आज गाउँ गाउँमा हरेक ठाउँमा चाहिँ हरेक घर घरमा बत्ती बलेका छन्, हरेक घर घरमा अब इन्टरनेटको सुविधा पुगिसकेको छ, हरेक ठाउँ ठाउँमा बाटो छ। आज तपाईँ सगरमाथाको फेदीमा जानुहोस्, बाटो पिच भएको छ। आज तपाईँ महाभारतको डाँडामा जानुहोस्, बाटो पिच भएको छ। आज तपाईँ स्थानीय उत्पादनहरू बिक्री गर्नको लागि ल्याउँदाखेरि चाहिँ बजारीकरणमा चाहिँ योगदान दिनको लागि चाहिँ त्यही बाटोले चाहिँ योगदान दिइरहेछ।
तपाईँले होइन लिबरल इकोनोमी भन्दै गर्दाखेरि चाहिँ के देखिन्छ भने संविधानमा फेरि समाजवाद छ। यो संविधानले चाहिँ लिबरल इकोनोमीको खासै प्रमोट गर्दैन होइन।
हो
त्यस अर्थमा तपाईँले लिएको नीति र संविधानमा लेखेको कुराहरू त बाजियो नि फेरि
होइन, त्यो एकदमै सही कुरा गर्नु तपाईँले। त्यही कारणले गर्दा आज हामी पछाडि परेको कारण पनि त्यही हो। हामी समाजवाद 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 भन्छौँ, तर वास्तवमा भन्ने हो भनेदेखि पुँजीवादको चरम विकास नभइकन समाजवादमा जानै सकिन्न थियो। यो एकदम कोरा सपना मात्रै हो। यो कोरा सपना दिएर मान्छेलाई चाहिँ भुलभुलैयामा पार्ने खालको मात्रै हो। त्यसले गर्दाखेरि हामीले वकालत गर्नु पनि पुँजीवादकै हो। त्यो कारणले गर्दाखेरि संविधान उत्कृष्ट हुँदा हुँदै पनि योभन्दा अगाडिको संविधान पनि उत्कृष्ट थियो नि होला, त्यसका केही कमजोरीहरू थिए होला, त्यसलाई सुधार्दै लान सकिन्थ्यो होला। तर 47 सालको संविधानलाई नराम्रो भन्ने त आँट कसैको पनि थिएन नि त। तर पनि यहाँ गलत व्यक्तिहरूको चाहिँ आफ्नो फाइदा उठाउनको लागि गरेका आन्दोलन विद्रोहको कारण, अनि तिनै विद्रोहमा काङ्ग्रेसी नेताहरूले साथ दिएको कारण, तिनै विद्रोह गर्ने चाहिँ कम्युनिस्ट नेताहरूको पिछलग्गु भएको कारणले गर्दाखेरि आज यो अवस्था आइपुग्यो हो नि त।
है।
यसलाई त काङ्ग्रेसले गम्भीर समीक्षा गर्नै पर्छ, मेरो पार्टीले समीक्षा गर्नै पर्छ यसमा।
अनि जेनजी एउटा उमेर समूह हो। जेनजीको खासै माग भन्ने त ठुलो राजनीतिक माग भन्दा पनि अलिकति कुशासन भयो, भ्रष्टाचार भयो, त्यसलाई निर्मूल पार्नुपर्छ भन्ने माग थियो।
हो
उनीहरू त्यस्तो पोलिटिकली कुनै एजेन्डा राखेर चाहिँ माग गरेको थिएन। अनि यो हुँदै गर्दा त्यसकै सेरोफेरोमा सरकार परिवर्तन भयो, एक किसिमको रेजिम चेन्ज भयो होइन।
हो
अब तपाईँहरू कङ्ग्रेसीहरूको युवाको नेता भएको हिसाबले तपाईँको मूल्याङ्कन के छ यसमा? किनकि जेनजीको माग ठिक छ, तर अझ पनि अल्टिमेटली उहाँहरू कुनै पोलिटिकल पार्टी होइन। त्यस अर्थमा त तपाईँहरूको मूल्याङ्कन के हुनुपर्छ?
होइन, कतिपय मागहरू एकदम राम्रो छ। किन भन्दाखेरि देशमा भ्रष्टाचार, चरम भ्रष्टाचार भयो, यति धेरै अपचलन भइसकेको छ जुन कारणले गर्दाखेरि हामी कङ्गाल भइसकेका छौँ, देश कङ्गाल भइसकेका छ। त्यसले गर्दा यो भ्रष्टाचार रोक्नुपर्छ भन्ने माग कुनै पनि हालतमा नराम्रो हुँदै होइन, एकदमै राम्रो माग हो। तर यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब यो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका नेताहरूले पचाउन सकेनन्, उनीहरूले नजरअन्दाज गरेको कारणले गर्दाखेरि त्यो विद्रोह यस्तो खालको विद्रोहमा परिवर्तन भयो कि 27 घन्टाभित्रमा सरकार ढल्ने अवस्था भयो। कति कमजोर सरकार रहेछ, 27 घन्टाभित्रमा बिना हतियारका मान्छेले विद्रोह गर्दाखेरि सरकार ढल्ने अवस्थामा रहेछ भनेपछि यो सरकार के को जगमा अडेको रहेछ त? खालि दुईटा पार्टीले माई खाने भाँडो बनाएर एमालेको पिछलग्गु भएर काङ्ग्रेसले साथ दिँदै गर्दाखेरि जनतामा यति चरम निराशा, यति वितृष्णा फैलिएको थियो, त्यसको उपज पनि थियो यो। त्यस कारणले गर्दाखेरि अब फेरि पनि त्यही गल्ती दोहोऱ्याउने हो, फेरि पनि तिनै पुराना अनुहार जो टेस्टेड भएर फेलर भइसकेका छन्, उमेरले वृद्ध होइन, मैले भने तिनै पुराना अनुहार जो टेस्टेड भएर बारम्बार टेस्टेड भएका छन्, बारम्बार फेलर भएका छन्, तिनै व्यक्तिलाई अगाडि सार्ने हो भनेदेखि यो परिवर्तन के अर्थ
तपाईँलाई के लाग्छ, यो नेतृत्व परिवर्तनले यो सबै सम्भव हुन्छ या फेरि नीति विधिहरूमा पनि व्यापक परिवर्तन गर्नुपर्छ?
होइन। नेतृत्व परिवर्तनले मात्रै त खास केही पनि गर्दैन। नेतृत्व परिवर्तन एउटा आवश्यकता छ, तर सँगसँगै नीति पनि सही हुनुपर्छ। अहिलेको नीतिले काम गर्दैन।
यो नीतिलाई परिमार्जन गरेर लिएर जानै पर्छ। फेरि पनि हामी लिबरल इकोनोमीमा जानै पर्छ, त्यो नगइकन हामी अगाडि बढ्नै सक्दैनौँ।
त्यसो अर्थमा संविधान संशोधनको विकल्प छैन भन्नु खोज्नुभएको।
होइन, संविधान संशोधन गर्नै पर्छ। संविधान पनि त अकाट्य होइन नि त, कतिपय कुराहरू त संशोधन गर्नुपर्ने कुराहरू आवश्यकता अनुसार, देशकाल परिस्थिति अनुसार त संविधान संशोधन पनि गर्न सक्नुपर्छ नि, त्यो गर्नै पर्छ।
यसमा तपाईँ भविष्यमा संसद प्रवेश गर्नुभयो भने तपाईँको यसको लागि चाहिँ कदम चाल्नुहुन्छ।
होइन, मेरो त प्रमुख एजेन्डै के हुन्छ भन्दाखेरि म आफू एउटा लेक्चर पनि हुँ पेसाले, होइन, शिक्षा क्षेत्रमा पनि मेरो अनुभव अब लामै हुन थालिसकेको छ। मैले त्यहाँ पनि आफूले पढाउँदै गर्दाखेरि पनि इकोनोमीका कुराहरू, लिबरल इकोनोमीका कुराहरू, पुँजीवादका कुराहरू, यिनै कुराहरू हामी पढाउँछौँ त्यहाँनिर। अहिलेको पुस्तालाई हामीले सिकाउँदै गएका छौँ। अहिलेको पुस्ताले धेरै कुराहरू चाहिँ सिक्न बाँकी छ। त्यो कुरा सिकाउँदै गएका छौँ भनेदेखि म संसद प्रवेश गर्दै गर्दाखेरि मैले त्यो कुराहरू बुलन्द रूपमा आवाज उठाउने नै छु। त्यही भएर मैले भन्दैछु, म जस्ता मान्छेहरू मेरै उमेर समूहको चाहिन्छ भन्ने पनि छैन, तर सोच र विचार चाहिँ एउटा फराकिलो सोच राख्ने खालको, होइन, त्यस्तो खालको चाहिँ मान्छेहरू त्यहाँभित्र प्रवेश गर्नुपर्छ ताकि जसले चेन्ज ल्याउन सकौँ। अरूका पछि लागु भएर होइन, फलाना नेताले के भन्छ, फलाना नेताको आशीर्वाद पाइएन भनेदेखि त के होला, मेरो राजनीति धराप होला, त्योसँग होइन। त्यसरी डराउने भने त्यस्ता मान्छेले राजनीति गर्ने नै होइन। आफ्नो सही स्ट्यान्डमा बसेर अगाडि बढ्न सक्ने हो भने राजनीति गर्ने हो। त्यस कारणले गर्दा म यसमा होमिएको हुँ। धेरै नै अत्याचारै भएको कारणले गर्दाखेरि म जस्तो शिक्षित मान्छे आउनुपर्छ भनेरै म राजनीतिमा आम फालेको हुँ।
अनि फेरि यो खर्चिलो चुनाव, अब चुनाव उठ्दै गर्दाखेरि त्यो अनुसारको पैसा पनि खर्च गर्ने अहिले एउटा परिपाटी बनेको छ। यो खर्चिलो चुनावको माहौलमा तपाईँले भोलि टिकट लिँदै गर्दाखेरि त्यो सबै आर्थिक जो हो सम्भव छ?
हो, मैले एकदम मलाई गजब लाग्छ यो कुरामा चाहिँ, किनभने कतिपय अवस्थामा चाहिँ चुनावमा टिकटै किनबेच भयो, टिकट बिक्री भयो अरे भन्छन्।
हो।
मसँग त पैसा नभएको मान्छे, म एउटा सामान्य किसानको परिवारमा हुर्किएको मान्छे हुँ। आफ्नो बलबुतामा सरकारी स्कुल, सरकारी क्याम्पस पढेर म अगाडि बढ्दै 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 मैले मास्टरसम्म सरकारी क्याम्पसमै बिताएको मान्छे हुँ। मसँग त्यस्तो पैसा तिरेर टिकट किन्ने छैन, मसँग नैतिक बल छ। म आर्थिक बलले होइन, म नैतिक बलले चुनाव जित्छु। मलाई के विश्वास छ भन्दाखेरि अझै पनि गाउँ गाउँमा रहेका ती काङ्ग्रेसी मनहरूलाई फेरि पनि हामीले खुसी पार्न सक्यौँ, फेरि पनि ती मनहरूलाई हामीप्रति आकर्षित गर्न सक्यौँ। त्यो मेरो पुस्ताले मात्रै सक्छ। फेरि त्यो सक्यौँ भनेदेखि म चुनाव जित्छु। त्यसैले गर्दाखेरि चाहिँ मैले भनेको छु, म त्यस्तो खर्च गरेर अथवा चाहिँ एकदमै विपत्तासितले पैसा बाँडेर चुनाव जित्ने पक्षमा गएको मान्छे पनि होइन।
तपाईँको क्षेत्रमा तपाईँको जनताले तपाईँलाई किन भोट दिने?
मेरो क्षेत्रमा यस्तो छ, मेरो क्षेत्रमा बारम्बार जो व्यक्तिहरूले पहिला टिकट पाउनुभयो उहाँहरूलाई पनि हामीले सहयोग गऱ्यौँ, जितायौँ, माथि पठायौँ, संसदमा पनि पठायौँ। तर उहाँहरूको भूमिका के रह्यो त त्यो मूल्याङ्कन गरेका छन् त्यहाँका मान्छेहरूले। जो व्यक्तिहरू जित्न सक्नु भएन उहाँहरूले पनि केही देखाउन सक्नु भएन आफ्नो क्षमता। जो व्यक्ति जितेर आउनुभयो हिजोको दिनमा उहाँहरूले पनि खास केही पनि देखाउन सक्नु भएन। खालि उहाँहरूले के गर्नु भन्दाखेरि आफ्नो दुनो सोझ्याउने मात्रै बाटो गर्न थाल्नुभयो। जनताको पट्टि फर्केर पनि नहेर्ने भएको कारणले गर्दाखेरि जनताले अहिले के खोजिरहेछ भने हामीसँगै घुलमिल हुने खालको, हाम्रा कुरा सुन्ने खालको, हामीले भनेका कुराहरू किसान मैत्री नीति लिएर जान सक्ने खालको मान्छे, पढे लेखेको मान्छे, शिक्षित मान्छे पुर्याउन पाइयो, इमान्दार मान्छे पुर्याउन पाइयो, आर्थिक अपचलनमा काहीँ पनि नदेखिएको नदेखिने खालको मान्छे चाहियो, जुन मान्छेले गाउँका ती पुराना ती फाटेका लुगा लाउने मान्छेका कुरा सुन्छ, चुडिएका चप्पल चाहिँ ल्याक्टो चक्लेटको धागोले बाँधेर हिँडेका मान्छेका कुरा सुन्छ, त्यस्तै मान्छे चाहन्छ भनेर आज अञ्जनी कोइराला चाहेका छन्। मैले यो कुरा बुझाएको छु। यदि मलाई पार्टीले टिकट दियो भने, मैले भनेको पनि छु बारम्बार, मलाई पार्टीले टिकट दियो भने म जितेर देखाउँछु, मसँग त्यो क्षमता छ।
अलिकति म तपाईँको विगतमा जान चाहेँ। विगतमा जाँदै गर्दा तपाईँको पिताजीलाई मैले सम्झिन चाहेँ, यद्यपि उहाँको आत्माले चाहिँ शान्ति प्राप्त गरोस्। माओवादीकालीन घटना थियो त्यो। कङ्ग्रेस भएकै कारणले तपाईँको पिताजीलाई उति बेला हिंसात्मक गतिविधिमा लागेको पार्टीले, माओवादी पार्टीले चाहिँ हत्या गरेको थियो। तपाईँ आजको दिनबाट त्यो फर्केर हेर्दा तपाईँलाई यो अहिले के अनुभूति भइरहेको छ?
मैले अलिकति अब पुराना कुरा भन्न चाहेँ हजुरलाई थोरै। कस्तो भने मेरो पिताजी, म जन्मिँदाखेरि मेरो पिताजी नेपाली काङ्ग्रेस सिन्धुली जिल्ला कार्य समितिको सदस्य हुनुहुन्थ्यो। त्यही भएर मैले आफूलाई म गर्वे काङ्ग्रेसी हुँ भनेर रुचाउँछु।
किनकि म गर्भमै हुँदाखेरि मेरो पिताजी सिन्धुलीको काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। 2048 सालको टिकट बाँड्ने बेलामा उहाँले त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइराला महामन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा टिकट बाँड्ने बेलामा उहाँले के भन्नुभएछ भन्दाखेरि मैले टिकट नपाएर अर्कोले पाउँदाखेरि चाहिँ चुनाव जितिन्छ, काङ्ग्रेसले चुनाव जित्छ भनेदेखि सोही व्यक्तिलाई टिकट दिनुपर्छ, म ब्याक हट्छु, तर काङ्ग्रेस जित्नुपर्छ। अनि उहाँले म सानो उमेरमा हुँदाखेरि चाहिँ बारम्बार भन्नुहुन्थ्यो, हेर छोरा, मेरो अर्को केही पनि इच्छा छैन, त्यो बाटोमा हिँडिरहेको मान्छेलाई च्याप्प समातेर काङ्ग्रेस बनाउन पाएँ भने म त्यो जतिको खुसी मलाई केही पनि मिल्दैन भन्नुहुन्थ्यो। उहाँले बनाउनु भएका त्यहाँ काङ्ग्रेसहरू, पुराना काङ्ग्रेसहरू यति धेरै हुनुहुन्छ, हामीलाई तपाईँको पिताजी वशिष्ठ कोइरालाले काङ्ग्रेस बनाउनु भएको भन्ने मान्छेहरू अहिले पनि गाउँ गाउँमा हुनुहुन्छ। ती व्यक्तिहरूको माया, ती व्यक्तिहरूको श्रद्धा म प्रति, मेरो परिवारप्रति र हाम्रो योगदानप्रति अहिले पनि मैले देखिरहेको छु। अब उहाँले 48 सालमा टिकटको दावेदार हुँदाहुँदै पनि छोडेर आएको परिवारको मान्छे, तर पछि काङ्ग्रेस भएकै कारणले गर्दाखेरि तत्कालीन माओवादी विद्रोहीहरू त्यतिखेर अब खास भन्यो भने माओवादीको त्यो विद्रोह आतङ्क नै थियो, म चाहिँ आतङ्क नै भन्छु त्यसलाई। त्यही भएर सरकारले त्यतिखेर चाहिँ आतङ्ककारी भनेकोमा मलाई त्यो चाहिँ नराम्रो लागेको छैन, किनभने जसले आतङ्क मचाइरहेको थियो गाउँ गाउँमा, उद्देश्य के थियो त त्यसो भए? उनीहरूको उद्देश्य थियो माओवाद, साम्यवाद अथवा चाहिँ केही उद्देश्य थियो भने त्यो पूर्ति गर्नतिर लाग्नु पर्थ्यो नि त। अहिले त उनीहरू नै चरम भ्रष्टाचारमा लिप्त छन्, उनीहरू नै मन्त्री र सांसदका पद खोज्दै हिँडिरहेका छन्। तिनै व्यक्तिले चाहिँ काङ्ग्रेस भएको कारणले गर्दाखेरि, इमान्दार काङ्ग्रेस भएर गाउँमा बसेको कारणले गर्दाखेरि मेरो बुवा महासमिति सदस्य हुनुहुन्थ्यो, त्यहाँबाट लगेर उनीहरूले जङ्गलमा लगेर हत्या गरे घरबाट। त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ अझै पनि के लाग्छ भने
हत्या पनि झन्डै 6 वर्षपछि तपाईँहरूले त्यो पुष्टि भयो त हत्या
हो, उनीहरूले 60 सालको असोज 26 गते त्यहाँबाट अपहरण गरेर लिएर गएका थिए। लिएर गइसके पछाडि उनीहरूले हामीलाई खबर नदिई नदिकन राखिरहेको थिए। तर 66 सालमा जब 62-63को आन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आयो भनेर भनियो होइन, माओवादी पनि आयो, सहरमा छिर्यो, संसदमा चाहिँ छिर्यो, ठुलो पार्टी भयो, सरकार बनायो। अनि त्यसपछि चाहिँ बल्ल उनीहरूले आधिकारिक रूपमा सिडिओ कार्यालय मार्फत हामीलाई 2066 सालमा जवाब फर्काए। वशिष्ठ कोइरालाको हामीले उही बेलामा हत्या गरिसकेका थियौँ भनेर जवाब फर्काए। अब हत्या गरिसकेको व्यक्तिको अब कसरी हामीले पाउनु 6 वर्षपछि, त्यसैको आधारमा हामीले पत्याएर काजक्रिया गरेको हो।
मानव भोलि तपाईँ संसदको रूपमा निर्वाचित हुनुभयो भने त्यो आफ्नो पिताजीको हत्यारा पहिचान गर्ने र दोषीलाई कारवाही गर्ने कुराहरूतर्फ ध्यान दिनु होला नि।
होइन, त्यो त दिनैपर्छ। अहिले पनि म संसद नछिर्दै गर्दाखेरि पनि मैले हरेक बेलामा भन्ने गरेको छु, हरेक फोरममा आवाज उठाउने गरेको छु, मेरो पिताजीको दोष के थियो त? काङ्ग्रेस हुनु नै मेरो पिताजीको दोष हो त? मेरो पिताजीको अपराध के थियो त? मेरो पिताजीको हत्या गर्नुपर्ने कारण के थियो त? त्यो जवाफ देऊ मलाई। होइन भने मेरो पिताजी जस्ता गाउँमा बसिरहेका जो व्यक्ति द्वन्द्वसँग साइनो नै नभएका व्यक्ति थिए, त्यस्ता व्यक्तिको हत्या भनेको गैर न्यायिक हत्या जघन्य अपराध हो। यो मानव अधिकारको क्षेत्रभित्र जघन्य अपराधभित्र गनिनुपर्छ र त्यस्ता हत्याराहरूलाई कानुनी कठघरा उभ्याउनै पर्छ। मैले हत्याको बदला हत्या हुनुपर्छ भनेर त म लागेको छैन नि त, त्यो हत्यारा त म पनि चिन्छु नि। जो व्यक्तिले मेरो पिताजीलाई घरबाट अपहरण गरेर लिएर गए, हाम्रो नजरमा त तिनै हुन् नि हत्यारा। तर
उहाँहरू अहिले सोही स्थानमा हुनुहुन्छ?
अहिले पनि उहाँहरू सोही स्थानमा हुनुहुन्छ। अझ मैले हजुरलाई भन्नुपर्दाखेरि त त्यो लग्ने 3जना मध्येमा एकजना व्यक्ति त अहिले मेरै गाउँपालिकाको वडा अध्यक्ष पनि भन्नुभएको छ। उहाँलाई पनि अहिले पनि लाग्दो होला मैले कस्तो व्यक्तिको हत्या गरेछु भन्ने कुरा। तिनै व्यक्तिलाई कुराकानी हुन्छ, बेला बेला भेटघाट हुन्छ उहाँसँग, तर उहाँलाई अलिअलि पश्चाताप जस्तो महसुस चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
कुराकानी हुन्छ उहाँसँग कि उहाँले कस्तो अनुभूति प्रकट गर्नु?
तर पनि म चाहिँ कस्तो देख्छु भन्दाखेरि यो कम्युनिस्ट पार्टीमा लागेको मान्छेमा अलिकति मानवता भन्ने कुरो चाहिँ कमजोरै हुन्छ कि जस्तो लाग्छ।
निर्दयी हुने।
एकदमै निर्दय, किनभने उहाँले खुलेर आत्मालोचना पनि गर्न सक्नु भएको छैन। वास्तवमा त्यो हत्या यदि सही थियो भने त उहाँले बोल्दाखेरि भन्नुपर्छ नि त, हामीले वशिष्ठ कोइरालाको हत्या गरेको सही थियो भनेर, त्यो पनि भन्न नसक्ने, अनि वशिष्ठ कोइरालाको हत्या हामीले चाहिँ गलत गऱ्यौँ पनि भन्न नसक्ने। त्यही भएर उहाँहरूमा मानवीयता, कम्युनिस्टमा मानवीयता हुन्न भन्ने कुरो चाहिँ मैले त्यहाँबाट पनि पाएको छु अहिले।
तपाईँले वर्तमान स्थितिमा जसरी नेपालको राज्यको पोलिटिकल संस्कारहरू जसरी धराशायी हुँदै गएको छ, यो हिसाबमा तपाईँले यहाँको सामाजिक, आर्थिक, भूराजनीतिक अवस्थितिलाई सहयोग पुग्ने हिसाबले तपाईँको योजनाहरू के के हुनेछन्?
यस्तो छ, अब हामीले अहिलेसम्म के गर्यौँ भन्दाखेरि देश किन पछाडि गइरहेछ हामीले कहिले पनि सोचेका छैनौँ, किनकि हामीसँग भिजनै छैन।
हामीले जो नेतालाई चाहिँ अगाडि बढायौँ ती नेतासँग भिजन नभएको यो चाहिँ। जसरी अहिले उदार अर्थतन्त्रको हामी कुरा गर्छौँ, यो उदार अर्थतन्त्रलाई प्रमोट गर्ने खालको अथवा चाहिँ देशको आर्थिक अवस्थालाई सुधार्ने खालको, आर्थिक समृद्धिका कुरा गर्ने, यो कुरा गर्न थाल्यो भने गफ दिएको जस्तो हुन्छ त्यहाँनिर।
तपाईँको पार्टीमा बहस त हुन्छ यस्तो बारेमा, यो विषयमा?
होइन, पार्टीमा एकदमै कम बहस भएको कारणले गर्दा आज काङ्ग्रेस कमजोर भएको हो। साँच्चै भन्यो भने राष्ट्रियताको सवालमा दह्रो रूपमा उभिनुपर्ने पार्टी भनेको काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस हो। तर आज नेपाली काङ्ग्रेस यस्तो डगमगाएको छ कि राष्ट्रियताको सवालमा पनि काहीँ बोल्न सकेको छैन कतिलो गरी। त्यो भने त के हो भन्दाखेरि नेता कमजोर भएको, नेतासँग आफ्नो स्ट्यान्ड नभएको, उसँग भिजन नभएको। त्यस कारणले गर्दाखेरि हामीले भन्छौँ, हामीले हरेक फोरममा बहस गर्दाखेरि भनेका छौँ, काङ्ग्रेसको नीति, आर्थिक नीति के हो त, आर्थिक समृद्धि कसरी हासिल गर्न सकिन्छ, काङ्ग्रेसले त्योतिर जानु पर्यो। अहिले हाम्रो देशको अवस्था चाहिँ किन यस्तो जर्जर छ त, किन नाजुक छ, किन देश अझ खस्किँदै गइरहेको छ, किन चारैतिरबाट चाहिँ देश चपेटामा परेको छ? त्यस कारणले गर्दाखेरि यो कुरामा छलफल नगरिकन अगाडि बढियो भनेदेखि अझै देश पछाडि धकेलिँदै जान्छ। त्यसले गर्दाखेरि देश अगाडि बढाउनको लागि अघि मैले भनेकै कुरा फेरि पनि दोहोऱ्याएँ हजुरलाई, जुन पहिलाका हाम्रा मन्त्रीहरू जो नाम लिन चाहेँ मैले, डाक्टर रामशरण महत, महेश आचार्य, शैलजा आचार्य, यस्ता व्यक्तिहरूले जुन नीति लिएका थिए नि, त्यही नीतिलाई मात्रै अहिले पनि फलो गर्ने हो भने राष्ट्रियतै कमजोर बनेको छ। अहिले हामी राष्ट्रियताको कुरै गर्न चाहँदैनौँ। राष्ट्रियताको कुरा गरौँ भनेदेखि हामीलाई चाहिँ विदेशीले के भन्छ भने जस्तो डर छ, किनकि हामीलाई देशप्रति चाहिँ भावनै छैन। अहिले हामी साँच्चै भन्ने हो भनेदेखि नि, यो देश जहाँबाट सुरुवात भयो नेपाल बन्नको लागि, तिनै व्यक्तिका शालिग फोड्दै हिँड्ने मान्छेलाई चाहिँ हामी सपोर्ट गर्छौँ के। जुन व्यक्तिले नेपाल बनाए, नेपाल एकीकरण गरे, पृथ्वीनारायण शाह होला, उनी राजा थिए, आज देश गणतन्त्रमा गइसकेको छ होइन, तर इतिहास त इतिहास हो नि त, अति राजै होइनन् भन्न मिल्यो त होइन।
पृथ्वीनारायण शाह सम्मान दिनु पर्यो इतिहासलाई भन्ने कुरा।
जो व्यक्तिले गर्दाखेरि आज हामी नेपाली भनेर गर्वका साथ बाँच्न पाएका छौँ, आज ती व्यक्तिका शालिग फोड्दै हिँड्छौँ, तिनका जयन्ती मनाउन आज हामीलाई लाज लाग्छ। त्यसले कहाँ पुर्याउँछ, कसरी राष्ट्रियता बलियो बन्छ? त्यसले गर्दाखेरि हाम्रो देशको इतिहासलाई जोगाउँदै हामीले चाहिँ देशको सवालमा चाहिँ एकजुट हुने हो भनेदेखि राष्ट्रियता बलियो होला, होइन भनेदेखि अहिले यसै गरी जाने हो, यिनै हावादारी कुरामा, यिनै कम्युनिस्टको चाहिँ उसमा चाहिँ लय लयमा लागेर जाने हो भनेदेखि काङ्ग्रेस पनि कमजोर बन्छ। जब काङ्ग्रेस कमजोर भयो देश पनि कमजोर बन्छ।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
एकदमै धन्यवाद, मलाई पनि मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
Thank you.